जय मसीह सबै प्रियहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट यस प्रसारणमा स्वागत छ र आज यस प्रसारणको सातौं भाग तपाईहरूको बीचमा प्रस्तुत गर्दैछु र छैटौं भागमा हामीले यहुदी जातिहरूको विवाहका सम्बन्धमा दुईवटा पोइन्टहरूलाई हेरिसकेका छौँ र यसैलाई म आज फेरि पनि कन्टिन्यू गर्दैछु। यहुदी जातिहरूको विवाहको त्यो संस्कारभित्र हामी ऱ्याप्चरको एउटा स्पष्ट नक्सालाई देख्दछौँ। यसकारण हामीले उनीहरूको यो विवाहको संस्कारलाई बुझ्न धेरै जरुरी छ र आउनुहोस् प्रियहरू, यस प्रसारणबाट दिइने शिक्षाभित्र जुन ऱ्याप्चर सम्बन्धमा यहुदी जातिहरूको विवाहको संस्कारलाई हेर्दैछौँ, यसलाई तपाईँहरूले ध्यानसित सुन्नुहोस् र यो कुरोहरूले चाहिँ हामी अन्तिम दिनको समयलाई अझ स्पष्टसँग बुझ्न सक्छौँ। यहुदी जातिहरूको विवाहको यो रहल पोइन्टहरूलाई तपाईँहरूको अगाडि राख्नुभन्दा अगाडि मैले अस्ति तपाईँहरूको अगाडि राखिसकेको त्यो दुईवटा पोइन्टहरूको एउटा रिभिजन दिन चाहन्छु र हामी अगाडि बढ्नेछौँ। उनीहरूको यस विवाहको संस्कारमा सबैभन्दा पहिलो पडाउमा नम्बर 1 पोइन्टमा चाहिँ एउटा पुरुष स्त्रीको निमित्त मग्नी गर्न जाँदछ अनि मग्नी गर्न जाँदाखेरि सबैभन्दा पहिला स्त्रीको बाबुले चाहिँ त्यो पुरुषलाई अवलोकन गर्दछ कि यो पुरुषमा चाहिँ मेरो छोरीको निमित्त विवाह गर्ने योग्यता छ कि छैन भनेर। अनि बाबुले उनलाई अनुमति दिइसकेपछि चाहिँ उनको छोरीले पनि त्यो पुरुषलाई रोज्ने उनलाई अधिकार दिएको हुन्छ। अनि यदि छोरीले त्यो पुरुषलाई मन पराई र विवाह गर्ने सहमति दिई भनेदेखिलाई चाहिँ अब त्यहाँनिर एउटा अर्को करारलाई त्यहाँनिर बाँधिन्दछ र त्यति बेलाको समयमा सबैभन्दा पहिला एउटा तुरही फुकिन्दछ र त्यहाँनिर तुरही फुकिसके पश्चात उनीहरूको मग्नीको परम्परामा चाहिँ त्यो पुरुषले त्यो स्त्रीको लागि दाम तिर्ने एउटा करार हुँदछ र त्यहाँनिर दिनपर्ने उपहारहरू दिइन्दछ र त्यहाँनिर उसको लागि दाम तिरिन्दछ। यो चाहिँ प्रभु येशू ख्रीष्टको पहिलो आगमनको एउटा नक्सा हो, जुन समयमा उहाँ पापी मानिसहरूको लागि दाम तिर्नको लागि आउनुभयो र हाम्रो पापको दाम उहाँले क्रुसमा तिरिसक्नु भएको छ र उहाँले हामीलाई एउटा चोखो कन्याको रूपमा मग्नी गरिसक्नु भएको छ। यो कुरा दोस्रो कोरिन्थी 11 अध्यायको 2 पदमा लेखिएको छ र हामी दाम तिरिएका हौँ भन्ने कुरा पनि पहिलो कोरिन्थी 6 अध्यायको 20 पदमा अनि 7 अध्यायको 23 पदमा पनि भनिएको छ। र यसरी उनीहरूको विवाहको संस्कारको सबैभन्दा पहिलो पडाउमा चाहिँ पुरुषले स्त्रीको लागि त्यहाँनिर दाम तिरेर त्यहाँनिर एउटा करारलाई बाँधिसके पश्चात उनीहरूको विवाहको दोस्रो पडाउ अर्थात् नम्बर 2 पोइन्टमा चाहिँ त्यो पुरुषले चाहिँ आफ्नो विवाहको लागि एउटा विशेष ठाउँलाई तयारी पार्न पर्ने समय हुन्छ। र यसको निमित्त पनि हामीले पहिलो यूहन्ना, माफ गर्नुहोस्, यूहन्नाको सुसमाचार 14 अध्यायको 1, 2, 3 पदबाट हेरिराखेका थियौँ। त्यहाँनिर पनि प्रभु येशूले भन्नुभयो, म तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु। र यस स्टेजमा, यस पडाउमा चाहिँ एउटा पुरुषले आफ्नो विवाहको निमित्त ठाउँलाई तयार पार्दछ अनि ठाउँ तयार पारिसकेपछि चाहिँ उसले आफ्नो बाबुबाट अनुमति पाएपछि चाहिँ उसले आफ्नो दुलहीलाई लिन गएको हुँदछ। उनीहरूको विवाहको संस्कारमा चाहिँ एउटा पुरुषले चाहिँ स्त्रीलाई मग्नी गरे पनि विवाहको दिनको समय चाहिँ तोकिएको हुँदैन अनि एउटा विशेष जिम्मेवारी चाहिँ दुलहीको निमित्त चाहिँ यो हुन्छ कि उसले चाहिँ मेरो दुल्हा मलाई लिन कहिले आउँछ भनेर आफूलाई सधैँ नै तयारी राख्न पर्ने हुन्छ। र विवाहको संस्कारको नम्बर थर्ड पोइन्टमा, थर्ड स्टेजमा चाहिँ हामी पाउँछौँ एउटा पुरुषले चाहिँ विवाहको ठाउँलाई तयारी गर्दै गर्दाखेरि चाहिँ त्यो सबै कुरोलाई चाहिँ उसको बाउले चाहिँ त्यहाँ इन्भेस्टिगेट गर्दै गरेको हुन्छ। अनि बाबुले चाहिँ उसले ठाउँ तयार पारिसकेपछि कहिले चाहिँ दुलहीलाई लिन जानु भन्ने कुराको लागि चाहिँ अनुमति दिनको लागि चाहिँ छोराले चाहिँ बाउलाई पर्खेर बसेको हुन्छ। अनि जबसम्म बाबुले छोरालाई दुलही लिनको निमित्त जाने अनुमति दिँदैन तबसम्म चाहिँ त्यो पुरुषले चाहिँ दुलहीलाई लिन जान सक्दैन। मत्तीको सुसमाचारमा 24 अध्यायको 36 पदले यस्तो भन्दछ, तर त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गको दूतहरूले, न पुत्रले, तर पिताले मात्र। अनि उनीहरूको विवाहको संस्कारमा पनि जब एउटा पुरुषलाई जसले विवाह गर्नेवाला छ कसैले सोध्दछ कि तिम्रो विवाह कहिले हुन्छ, कहिले हो भन्दा चाहिँ छोराले चाहिँ, विवाह गर्ने पुरुषले चाहिँ मलाई थाहा छैन, मलाई थाहा छैन, अनि यो विषयमा चाहिँ खालि मेरो बाउलाई मात्रै थाहा छ भनेर भन्नुहुन्छ अरे। अहिले पनि उनीहरूको विवाहको संस्कारमा यही कुरा नै छ। अनि पुरुषलाई उसको विवाहको दिन थाहा हुँदैन, तर उसले ठाउँ तयारी पार्दछ र बाउले नै त्यो दिनको लागि चाहिँ एउटा समय तोकेर अनुमति दिँदछ। र उनीहरूको विवाहको संस्कारको यो नम्बर थर्ड पोइन्टमा चाहिँ, तेस्रो पडाउमा चाहिँ हामी यो कुरो देख्छौँ कि पुरुषलाई, त्यो विवाह गर्ने व्यक्तिलाई चाहिँ उसको विवाहको दिन थाहा हुँदैन, तर उसको बाबुलाई मात्रै त्यो सबै कुरो थाहा हुन्छ। अनि बाबुले मात्रै चाहिँ त्यो विवाहको समयलाई तोकेर दुलही ल्याउने अनुमति दिएको हुँदछ। यहुदी जातिहरूको विवाहको संस्कारको नम्बर फोर्थ पोइन्टमा, यसको चौथो पडाउभित्र चाहिँ अब दुल्हाको बाबुले त्यो सबै कुरोलाई इन्भेस्टिगेट गरिसक्यो, ठाउँ पनि तयार भइसकेपछि चाहिँ अब दुल्हाको बाउले चाहिँ छोरालाई चाहिँ अब दुलही ल्याउन जानको निमित्त चाहिँ अनुमति दिँदछ। अनि उनीहरूको विवाहको संस्कारमा चाहिँ त्यो पुरुषले चाहिँ आफ्नो दुलहीलाई लिनको लागि रात्रिको समयमा आउने गर्दछ। अनि त्यति बेलाको समयमा यहाँनिर दोस्रो तुरही बजाइन्दछ। पहिलो तुरही मग्नीको समयमा बजाइयो भने अब यहाँ दोस्रो पल्ट जब दुलहीलाई लिनको लागि दुल्हा जाँदछ त्यति बेलाको समयमा यो दोस्रो पल्ट तुरही बजाइन्दछ। औ ठिक त्यसरी नै जब प्रभु येशू पनि मण्डलीलाई लिन आउनुहुन्छ, उहाँ दुल्हा अनि मण्डली रूपी दुलहीलाई लिन आउनुहुन्छ, त्यति बेला पनि तुरही बज्नेछ। पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखिको 17, पहिलो कोरिन्थी 15 अध्यायको 51-52 पद अनि मत्ती 25 अध्यायको 1 देखिको 13, जहाँ तपाईहरूले 10 जना स्त्रीहरूको विषयमा पाउनुहुन्छ, जसमध्येमा 5 जना बुद्धिमती अनि 5 जना मूर्ख स्त्रीहरूको विषयमा बताइएको छ। अनि यो दृष्टान्त पनि यहुदी जातिहरूको विवाहसँग सम्बन्धित छ। अनि यो दृष्टान्तभित्र पनि हामी ऱ्याप्चरको एउटा नक्सालाई भेट्टाउँदछौँ। र जब दुल्हाले दुलहीलाई लिनको लागि आउँदछ, त्यो रात्रिको समय हुन्छ अनि दुल्हाको आफ्नो मित्रहरू पनि त्यहाँनिर दुल्हासँग हुन्छ। अनि जब उनीहरू दुलहीको घरतर्फ आइराखेको हुन्छ तब छेउछेउमा उभिने मानिसहरू चाहिँ ठुलो ठुलो स्वरले कराएर भन्दछ, दुलहा आए, दुलहा आए, हेर दुलहा आए भनेर। अनि हामी मत्ती 25 अध्यायमा पनि यो कुराहरू पाउँदछौँ, के अरे दुल्हा आयो दुल्हा आयो भनेर विशेष 25 अध्यायको 6 पदमा आधा रातमा हेर दुल्हा आए, हेर दुल्हा उनलाई भेट्न आऊ भन्ने शब्द आयो। तब ती सबै कन्याहरूले उठेर आफ्ना बत्ती छाटे। त्यहाँनिर सबैजना कराएको त्यो ठुलो शब्द उनीहरूले सुने अनि उनीहरू हतार हतार निन्द्राबाट बिउजे अनि हेर दुल्हा आयो दुल्हा आयो भनेर त्यहाँनिर भनेको हल्ला उनीहरूले सुनेको छ। अनि जब दुल्हा दुलहीलाई लिनको लागि आउँदछ, एउटा कुरो याद गर्नुहोस्, अहिले पनि उनीहरूको विवाहको संस्कारमा त्यो विवाह गरेका पुरुषले, दुल्हाले चाहिँ दुलहीलाई लिन आउँदाखेरि चाहिँ दुल्हा चाहिँ दुलहीको घरभित्र पस्दैन, तर दुलही चाहिँ बाहिर आउँदछ। र त्यसरी एउटा दुल्हाले दुलहीलाई लिन आउँदाखेरि चाहिँ दुलही चाहिँ आफ्नो घरबाट बाहिर निस्किन्दछ अनि दुल्हाले चाहिँ उसलाई लिनको निमित्त बाहिर पर्खिएको हुँदछ। यो हामी उनीहरूको संस्कारभित्र पाउँदछौँ। त यस चौथो पडाउमा यसरी पहिलोचोटि एउटा दुलही चाहिँ दुल्हालाई भेट्नको लागि जाँदछ अनि त्यसरी दुल्हाले चाहिँ दुलहीलाई आफ्नो घरमा लिएर जाँदछ। र यो चाहिँ यहुदी विवाह संस्कारको चौथो पडाउ हो। अनि पाँचौँ पडाउलाई हामी हेर्दछौँ। र यस पाँचौँ पडाउमा चाहिँ दुल्हाले चाहिँ आफ्नो दुलहीलाई लिएर चाहिँ उनीहरू एउटा विशेष ठाउँमा जाँदछ। अनि उनीहरूको भाषामा चाहिँ यसलाई छुप्पा भन्ने शब्द प्रयोग गरिएको छ, CHUPPA। अनि त्यहाँ चाहिँ उनीहरू 7 दिनसम्म उनीहरू बस्दछ। अनि उनीहरू दुल्हा दुलही 7 दिनसम्म त्यो ठाउँमा बसे तापनि यता बाहिर चाहिँ 7 दिनसम्म अरू विवाहको भोज खाने उत्सव मनाउनेहरूले बाहिर चाहिँ उत्सव मनाइराखेको हुन्छ। अनि सातौँ दिनमा चाहिँ दुल्हाले आफ्नो दुलहीलाई घुम्टो निकालेर चाहिँ सबै मान्छेको अगाडि आफ्नो एउटा खोट रहित दाग रहितको एउटा पर्फेक्ट एउटा सिद्ध दुलही मानिसहरूको अगाडि प्रस्तुत गर्दछ। म तपाईँहरूलाई पछि बताउनेछु, एक दिन बराबर एक वर्ष र यहाँनिर 7 दिन बराबर 7 वर्ष। र यो चाहिँ एउटा यस्तो पिक्चर हो, एउटा यस्तो नक्सा हो जहाँ चाहिँ दुल्हा दुलही 7 दिनसम्म लुकेर एउटा विशेष ठाउँमा बस्ने अनि 7 वर्षको त्यो समय जुन समयमा यो संसारमा त्यो क्लेशकाल चलिराखेको हुन्छ, ठिक त्योभन्दा अगाडि दुल्हाले दुलहीलाई लिएर जाने कुराहरूको एउटा नक्सा हामी यहाँनिर भेटाउँदछौँ। अनि यसको निमित्त तपाईँहरूले केही वचनहरूलाई नोट गरेर राख्नुहोला। यशैयाको पुस्तक 26 अध्याय 19, 20 अनि 21 पद, अनि यसरी नै सपनियाको पुस्तक 2 अध्यायको 1, 2, 3 पद, अनि त्यसरी नै यो 7 वर्ष पछिको त्यहाँबाट दोस्रो आगमनको कुराहरूमा तपाईँहरूले प्रकाशको पुस्तक 19 अध्यायको 11 देखिको लिएर 16 सम्म, प्रकाशको पुस्तक 1 देखिको 7 सम्म, माफ गर्नुहोस् प्रकाश 1:7, अनि मत्ती 24 अध्यायको 30 पद। अनि यो तीनवटा पदहरूभित्र चाहिँ दुल्हा र दुलहीले त्यो 7 वर्ष 7 दिनसम्म उनीहरूको त्यो छुप्पा भन्ने ठाउँमा बसिसकेपछि अब पाहुनाहरूको अगाडि उनीहरू प्रकट हुने समयलाई चाहिँ यो पदहरूले देखाउँदछ। त यसरी यहुदी जातिहरूको विवाहको त्यो संस्कारभित्र चाहिँ हामी दुल्हाले दुलहीलाई मग्नी गरेको समयदेखिको लिएर फेरि दुल्हाले दुलहीलाई लिन आउने समयसम्मको एउटा जुन संस्कार छ, त्यो संस्कारले चाहिँ प्रभु येशू ख्रीष्ट क्रुसमा मर्नको लागि आउनुभएको समयदेखिको लिएर फेरि उहाँले आफ्नो मण्डलीलाई यो संसारमा लिन आउने र मण्डलीलाई लिएर 7 वर्षसम्म एउटा विशेष ठाउँमा बस्ने र त्यो समयभरि चाहिँ यो संसारमा त्यो क्लेशकालको समय चल्ने, अनि ठिक त्यो क्लेशकालको समय सकेपछि त्यो 7औं वर्ष पुरा भइसकेपछि फेरि उहाँ आफ्नो दुलहीसँग यस संसारमा आउने मानिसहरूको अगाडि सबैको सामु प्रकट हुने नक्सा चाहिँ त्यसले देखाउँदछ। आगामी प्रसारणमा हेर्नेछौँ कि प्रभु येशू ख्रीष्टको आगमनको दोस्रो भागमा चाहिँ उहाँ चाहिँ आफ्नो दुलही मण्डलीसँग यो संसारमा राज्य गर्न आउनुहुनेछ। र यो प्रसारणभित्र हामीले हेरिराखेको कुराहरू चाहिँ यो छ कि यो सबै शिक्षाहरूले चाहिँ प्रभु येशू ख्रीष्टको आगमन पहिला मण्डलीलाई उठाउनको लागि हुनेछ, जसलाई चाहिँ हामीले ऱ्याप्चर भन्ने एउटा शब्दद्वारा बुझिराखेका छौँ भने अब 7 वर्षको त्यो क्लेशकाल बितिसकेपछि चाहिँ उहाँ आफ्नो दुलहीको साथमा यस संसारमा आउनुहुनेछ, जसलाई चाहिँ हामी प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भन्दछौँ। र यो विषयमा हामी आगामी प्रसारणमा हेर्नेछौँ। यस यहुदी जातिहरूको विवाह संस्कारबाट तपाईँहरूले ऱ्याप्चरको यो नक्सालाई बुझ्नु सक्नुभएको छ भन्ने कुरामा आशा गर्छु, विश्वास गर्छु। र यो प्रसारणलाई सुन्दै गर्दा तपाईँहरूमा कुनै प्रकारको जिज्ञासा, प्रश्न, सरसल्लाह, सुझाव भए तपाईँहरूले अवश्य मेरो पर्सनल इनबक्समा आएर तपाईँहरूको आफ्नो त्यो प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। परमेश्वरले तपाईँहरू सबैजनालाई आजको यस प्रसारणबाट आशिष दिएको होऊन्। आगामी प्रसारणमा भेट्ने आशा राख्दै तपाईँहरूबाट बिदा हुँदछु। सबैजनालाई जय मसीह।